आजको मेरो टपिकको नाम अलिक ठुलो स्वरमा भन्नु पर्यो, यहोवा हासुर। र यहोवा हासुरको बारेमा पढ्दै जाँदा पहिले म यहोवाको बारेमा पढ्छु। प्रस्थान 3:13-15। हासुरको बारेमा चाहिँ म व्यवस्था 32 अध्यायको 4 अनि 15, 18, 30 र 31, यशैया 17:10, 26:4, यशैया 32:2, यशैया 51:1, भजन सङ्ग्रह 19:14, पहिलो कोरिन्थी 10:4 बारेमा चाहिँ हासुर भनेर अर्थात् चट्टानको बारेमा लेखिएको छ। अनि यति बेला मैले यहोवा हासुर लाई अर्थात् यहोवा सम्बन्धमा भन्नु पर्दाखेरि प्रस्थान 3 अध्यायको 13-15 मैले पढ्नै पर्ने हुन्छ। मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। परमेश्वरले उपरान्त मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। मेरो नाउँ सदा यही रहनेछ र सबै पुस्तासम्म मेरो सम्झना यही हुनेछ। अनि र यसरी हिब्रू भाषी मानिसहरू जो यहुदी इजरायलीहरू छन् र उनीहरूको निम्ति अहिले हामीले भनेको यहोवा जुन शब्द छ, म हुँ भन्नेलाई उनीहरूले यहोवा भनेर भने। तर उनीहरू परमेश्वरसित बढी मात्रामा डराउने भएको कारणले, परमेश्वरसित भय राख्ने भएको कारणले, परमेश्वरलाई बढी आदर गर्ने भएको कारणले, परमेश्वरलाई बढी डर अनि भयको साथमा परमेश्वरलाई सम्मान दिएको कारणले परमेश्वरको नाउँ उनीहरूको जिब्रोले उच्चारण गर्न सक्दैन थियो। यसै कारणले प्राय प्राय विद्वानहरूले उनीहरूको उच्चारणलाई YSWH, यहाँनिर त्यो स्वर वर्ण छैन, अर्थात् अङ्ग्रेजीमा भोवेल भन्छ, त्यो स्वर वर्ण छैन। यो स्वर वर्ण नभएको शब्द जो परमेश्वरलाई सम्बोधन गरेर भनेको यहोवा YSWS स्वर वर्ण नभएको यो जुन शब्द छ परमेश्वरको, अनि यो चाहिँ 5321 पल्ट आएको छ पुरानो नियममा भनेर बाइबल अध्ययन गर्ने विद्वान मानिसहरूले भनेको कुरालाई हामीले पछ्याउँदैछौँ। र अब ग्रिक भाषीहरूले चाहिँ यहोवे भनेर पुकारा गरेको कारणले हामीलाई पनि त्यसरी भन्ने अलिकति सजिलो परेको छ। परमेश्वरलाई धन्यवाद होस्। अब म यस्तो परमेश्वर जसले चाहिँ मोसालाई म हुँ भन्नेले पठाएको हो भनेर त्यही शब्द टिपेर मोसा चाहिँ अगाडि बढिहालेको छ। तर परमेश्वरसँग मोसा डराउँथे। परमेश्वरको बारेमा मोसा जान्ने इच्छा राख्ने मानिस हो। परमेश्वरलाई प्रेम गर्ने मोसा साँच्चै मोसा चाहिँ परमेश्वरको आराधक पनि हुन्। तर अहिलेलाई हामी मोसा सम्बन्धमा अध्ययन गर्न गइराखेका छैनौँ। यहोवा हासुर भन्ने शब्दमा हामी ध्यान मग्न हुन पर्ने हुनाले पनि मैले यहोवे अर्थात् यहोवा, नेपालीमा यहोवा, ग्रिक भाषामा यहोवे, अनि र हिब्रू भाषीहरूले WYSWS मात्रै भनेको कारणले त्यसको उच्चारण कस्तो हुन्छ तिनीहरूलाई न थाहा थियो न हामीलाई थाहा छ। र पनि अहिलेलाई कुरा बुझ्नको लागि परमेश्वर चाहिँ यहोवा हुनुहुन्छ पोइन्ट नम्बर 1 मा। तर पोइन्ट नम्बर 2 मा म गइहाल्छु। पोइन्ट नम्बर 2 मा चाहिँ HATSUR हासुर भनेको छ। परमेश्वरलाई नै हासुर भनेको छ। अनि हासुरको अर्थ चाहिँ नेपालीमा चट्टान हुन्छ, पहरा हुँदो रहेछ। त त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। व्यवस्था 32 अध्यायको 4 पद सिधै मैले पढ्दाखेरि हासुरको अर्थ निस्किहाल्छ यहाँनिर।
व्यवस्था 32:4 पदमा यसै लेखेको छ, म पढिदिँदैछु। उहाँ नै चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ, किनकि उहाँका सबै काम न्यायसङ्गत छन्। यस कारणले यसरी परमेश्वरसँग डराउने मानिसहरू, परमेश्वरको ज्ञानले भरिएका मानिसहरू, परमेश्वरलाई सारा मनले, सारा प्राणले, सारा समझ र सारा शक्तिले परमेश्वरलाई प्रेम गर्ने मानिसहरूले उहाँलाई आदरपूर्वक उहाँलाई चाहिँ हासुर भनेर उनीहरूले प्रयोग गरे। यसै कारणले आज हामी हासुर सम्बन्धमा अध्ययन गरेर गएका छौँ। हासुरको अर्थ इङ्ग्लिसमा रक हुन्छ, ROCK rock हुन्छ, नेपालीमा चट्टान हुन्छ, अनि कुनै कुनै अनुवादमा चाहिँ उहाँलाई पहरा पनि भनिएको छ। र अहिले मैले पढेँ व्यवस्था 32 अध्यायको 4, तर त्यतिले मात्रै भन्दैन रहेछ, 15 पदमा पनि यसो भन्दो रहेछ नि त, व्यवस्था 32:15 पदमा, तर यशुरुनले मोटाएर लात हान्यो, त मोटाइस, त पुष्ट भइस, त चिल्लो भइस। तब त्यसले आफूलाई सृष्टि गर्ने परमेश्वरलाई त्याग्यो र आफ्नो चट्टान, उद्धारको चट्टानलाई तुच्छ ठान्यो भनेर। अहिले म यशुरुनको बारेमा यहाँ अध्ययन गर्न गइराखेको होइन, तर चट्टानको बारेमा अध्ययन गर्दै गर्दाखेरि यशुरुन भन्ने मान्छे मोटाएपछि, पुष्ट भएपछि, चिल्लो भएपछि सृष्टिकर्ता जसले उनलाई बनायो उनलाई त्यागेको कुराहरू छ। अनि चट्टानलाई एकदमै धुलो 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 नै ठानेको छ उसले, अर्थात् तुच्छ ठानेको छ। अनि आज यसरी परमेश्वरको वचन सुन्दै गर्नुहुने मेरा प्रियहरू, तपाईँको लागि परमेश्वर चाहिँ चट्टान हुनुहुन्छ। बरु चट्टानमा तपाईँले प्रार्थनाको छिनो लगेर, वचनको मार्तोल लगेर, पवित्र आत्माको ब्लास्टिङ लगेर सुरुङ खन्नुहोस् बरु, अनि सुरक्षित रहनुहोस्, अनि हामी सुरक्षित रहौँ, किनभने उहाँ त चट्टान हुनुहुन्छ भनेर व्यवस्था 32:4 पनि पढेँ, व्यवस्था 32:15 पदमा पढेँ। तर त्यतिले मात्रै पुग्दैन, व्यवस्था 32:30 र 31 पदमा पद पनि म पढिदिन्छु। चट्टान सम्बन्धमा यसरी लेखेको रहेछ, 30 पदमा यसरी लेख्छ, तिनीहरूका चट्टानले तिनीहरूलाई बेचिसकेको छ, परमप्रभुले तिनीहरूलाई त्यागिसक्नु भएको छ, र कसरी एकजनाले 1000लाई खेद्न सक्छ, कसरी दुईजनाले 2000लाई खेद्न सक्छ? किनकि तिनीहरूको चट्टान हाम्रो चट्टान जस्तो होइन, हाम्रा शत्रुहरू आफै पनि यो जान्दछन्। यसकारण यो यहुदी जातिहरूको मिठो अनुभव चाहिँ के छ भने उनीहरूको परमेश्वर चाहिँ चट्टान हुनुहुन्छ, तर चट्टानसित सम्बन्ध नराख्नेहरू अब भाग्ने बेला आयो। चट्टानसित सम्बन्ध नराख्नेहरू अब पुच्छर लुकाएर टाप कस्ने बेला आयो भन्ने कुराहरू यहाँनिर छ। अनि यस कारणले तर परमेश्वर चाहिँ चट्टान हुनुहुन्छ भन्ने कुराको पुष्टि यहाँ गर्दैछ। र त्यसो हुँदाखेरि म यशायाको पुस्तक मलाई खोल्नु मन पर्यो, किनभने यशाया 17 अध्यायको 10 पदमा पनि चट्टानकै बारेमा लेखेको रहेछ, त हासुरकै बारेमा लेखेको रहेछ। 17 अध्यायको 10 पदमा, किनभने तैँले तेरो उद्धार गर्ने परमेश्वरलाई बिर्सिस र तेरो शक्तिको चट्टानलाई वास्ता गरिनस्। यसै कारण यद्यपि तैँले सुन्दर बोटहरू रोप्छस् र अनौठो कलमहरू लगाउँछस्। 11 पनि पढिदिन्छु। औ ती रोपेको दिन तैँले चारैतिर बार पनि लगाउँछस् र बिहानसम्ममा तेरो बिरुवालाई फुलाउने बनाउँछस्, तापनि दुःखको दिन र महा अफसोसको दिनमा कटनी हुँदै हुँदैन। परमेश्वर चट्टान हुनुहुन्छ अनि चट्टानलाई बिर्सने कुरा आएन, तर मानिसहरूले बिर्सन्दो रहेछ। चट्टानलाई वास्ता गरिरहनु पर्ने कुराहरू हो, तर व्यवस्था गर्दो रहेछ। अर्थात् चट्टानलाई धेरैजनाले सिधा नहेरेर टेढो आँखाले हेर्दो रहेछ। टेढो आँखाले हेरिसकेपछि मन पनि टेढो हुन्छ। मन टेढो भएपछि खुट्टा टेढो भएर बाङ्गिएर सडकमा टेक्दैन रहेछ। डिलबुनी होसाक सोराक राक सोराक राक सोराक राक खस्याक स्याक गमऱ्याङ हुँदो रहेछ। चट्टान परमेश्वर हासुरलाई छोडेपछि मान्छेको जिन्दगी बिजोग छ है, बिजोग छ। अब तर त्यसलाई मात्रै पढेर हुँदैन। 26 अध्यायको यशाया 26 अध्यायको 4 पदमा पनि यसरी लेख्दो रहेछ नि त, सधैँ परमप्रभुमा भरोसा राख, राख, किनभने परमप्रभु परमेश्वर सनातनको चट्टान हुनुहुन्छ भनेर परमेश्वरको वचनमा लेख्दछ। परमेश्वर हासुर हुनुहुन्छ, परमेश्वर चट्टान हुनुहुन्छ। अनि चट्टानमाथि भरोसा गर न, किन बालुवा बालुवामा कुदी हिँडेको, बालुवाको त ठेकान छैन त। हुरुरु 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 सुरुरु गरेर स्वार स्वार गरेर बालुवा अघि यहाँ थियो, अहिले कहाँ पुग्यो भनेर आफैले प्रश्न गर्नुपर्ने स्थिति हुन्छ है। चट्टानमा चाहिँ हावा हुरी बतास सुइक स्वराक आउँछ, तर चट्टान हल्लिँदैन नि। त्यस्तो परमेश्वरमाथि भरोसा राख्ने हो भनेर यशायाले पनि हामीलाई सो थपथपाउँदै भन्छ। अनि यशायाको पवित्र अगमवक्ता यशायाको हात र पवित्र अगमवक्ता यशायाको मुखबाट निस्केको आवाज पनि चट्टान नै हो, किनभने परमेश्वरको वचन चट्टान हुनुहुन्छ, हासुर हुनुहुन्छ है। अनि 32 अध्यायको यशाया 32 अध्यायको 2 पदमा पनि मजाको कुरा लेखेको रहेछ त, नपढ्दा हुँदैन। प्रत्येक मानिस बतासबाट लुक्ने ठाउँ र आँधी बेरीबाट आड लिने ठाउँ, सुक्खा ठाउँमा पानी भएको खोला, बिरानो भूमिमा ठुलो चट्टानको छाया जस्तै हुनेछ। आमामामा, यहाँ पनि चट्टानको बारेमा लेखेको छ। परमेश्वर हासुर भनिएको छ, चट्टान भनिएको छ। अनि त्यो चट्टानमाथि उभ्नेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हावा आउँदैन भन्ने होइन अरे, हुरी आउँदैन, तुफान चल्दैन, आँधी आउँदैन भन्ने कुरा त छैन। आँधी आउँछ, हुरी आउँछ, तुफानले हुत्याउनु हुत्याउनु खोज्छ, तर चट्टान चाहिँ लुक्ने ठाउँ पनि हो भनेर यहाँनिर 32 अध्यायको 2 पद अहिले मैले पढिदिएँ त। आँधी र बेरीले बेरेर लान लान खोजे तापनि त्यहाँभित्र सुरक्षित हुन्छ अरे, आड लिने ठाउँ अरे नि त हो। अन्त सुक्खा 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 ठाउँमा हिँड्ने मानिसहरू चाहिँ त्यहाँभित्र पस्यो भने त्यहाँ पानी हुन्छ अरे, खोला पो बग्छ अरे त त्यो चट्टानभित्र त। आमाम, यो अर्कै किसिमको चट्टान हो। यो तेस्रो स्वर्गबाट आएको चट्टानभित्र, ओ त्यो चट्टानभित्र सुक्खा होइन, यो त खोला बग्ने चट्टान हो। अनि त्यहाँ बिरानो भूमिमा ठुलो चट्टानको छाया जस्तो हुनेछ। अनि हाम्रो जीवनमा कोही कोही बेला बिरानोपनका कुराहरू आउँछ, कोही बेला विरोधको कुराहरू आउँछ, मानिसहरूले हाम्रो निन्दा गर्छ, हामीलाई बिरानो लाग्छ। तर त्यो बेलामा पनि हामी मानिसमाथि होइन, परमेश्वर हासुर चट्टानमाथि हामी भरोसा पर्दछौँ। यसै कारणले परमेश्वरलाई हामी एकदमै ताली बजाएर धन्यवाद भन्दाखेरि कम्ती हुन्छ। यशाया 51:1 पदमा पनि म यसरी पढ्दैछु, हे उद्धारको पछि लाग्ने हो, हे परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन, जुन चट्टानबाट तिमीहरू कुदियौ र जुन खानीबाट तिमीहरू निकालियौ त्यसलाई हेर। परमेश्वरको वचनमा चट्टानबाट नै हामी कुदिएर निस्केको अरे, हामी आएर जोडिएको होइन है। हामी चट्टान परमेश्वर हाम्रो पितालाई छुएपछि उहाँबाटै हामी जन्मेको हुनाले उहाँबाटै निस्किएको, उहाँबाटै कुदिएर निस्किएको। हामी अलग्गै किसिमको मानिस हौँ, अलग्गै किसिमको हाम्रो चरित्र छ, अलग्गै किसिमको हामीसित शक्ति छ, अलग्गै किसिमको हाम्रो विचार छ। अनि संसारको विचार, संसारको फिलोसफीले हाम्रो विचारलाई मात गर्न सक्दैन, धलिमली गर्न सक्दैन, जित्न सक्दैन, ठेल्न सक्दैन, धकेल्न सक्दैन, उखेल्न सक्दैन। संसारको दार्शनिकताले हाम्रो परमेश्वरमाथिको भरोसालाई उछिट्याएर पर पल्लो कुनामा पुर्याउन सक्दैन, पल्लो डाँडामा पुर्याउन सक्दैन, किनभनेदेखि उहाँबाट हामी कुदिएर निस्केको हो नि त हो। अन्त यसै कारणले परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। भजन सङ्ग्रह को पुस्तक 19 अध्यायको 4 पदमा 14 पदमा यसरी लेखेको रहेछ, हे परमप्रभु मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका वचनहरू र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हवन। जसले चट्टानमाथि विश्वास गर्छ, जसले हासुरमाथि अडेस लाग्छ, हासुरमाथि अडेस लाग्नेहरूको हृदयभित्र तेस्रो स्वर्गबाट आएको वचन अडेसिएको हुन्छ। उसको हृदयभित्र खालि ध्यानमग्नताको कुरा हुन्छ, चिन्तन मनन गर्ने कुराहरू मात्रै हुन्छ। के खाउँ के लाउँको चिन्ता होइन, तर परमेश्वरको राज्य कसरी यस पृथ्वीमा फैलाउँ भन्ने चिन्तन मननतिर लाग्छ। किनभने ऊ बालुवामाथि होइन, चट्टानमाथि उभिएको छ है, चट्टानमाथि उभिएको छ।
अब म एउटै मात्र पद, अन्तिम पद पढ्नु पर्यो। पहिलो कोरिन्थी नयाँ नियमबाट पनि पढिदिउँ न त भनेर नि। पहिलो कोरिन्थी 10 अध्यायको 4 पदमा यसो लेखेको रहेछ नि त, सबैले एकै आत्मिक पिउने कुरो पिए, किनकि तिनीहरूका पछि पछि लागेको एउटा आत्मिक पहराको पानी तिनीहरूले पिए। त्यो पहरा चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। यहाँ चाहिँ चट्टानलाई अर्को शब्दमा प्रयोग गरेको छ, पहरा भनेको छ। जो म सिक्किमको माथि मङ्गनदेखि पनि माथि पास काटेर जानुपर्ने चुङथाङ भन्ने जग्गामा जाँदाखेरि धन्न मैले टोपी लगाएको थिइनँ, तल खोला खल ल ल ल ल ल बगिराखेको थियो। त्यहाँबाट थुरिएर माथिसम्म आँखा पुर्याउँदाखेरि चट्टान त तल खोलादेखि आकाश छुने जत्तिकै अल्गो न अल्गो हुँदो रहेछ भनेर मैले थाहा पाएँ। यदि म सिक्किमको चुङथाङ भन्ने जग्गाको ठुलो पहरालाई हेर्न नपाएको भए त त्यस्तो चट्टान, त्यस्तो हासुर परमेश्वर चाहिँ कहीँ होइन, कहीँ होइन, मेरो हृदयमा छ, कहीँ होइन, कोही कहीँ होइन। अहिले वचन सुन्दै गर्नुहुने प्रियहरू, तपाईँ दुईपल्ट जन्मिसकेको जीवनमा चाहिँ परमेश्वर यहोवे परमेश्वर हुनुहुन्छ, हासुर परमेश्वर हुनुहुन्छ। तपाईँलाई कुनै पनि कुरोले केही हानि गर्दैन, किनभने तपाईँ चट्टानभित्र लुकेर बस्नु भएको छ। यसै कारणले कलस्सी 3 अध्यायको 2 पदमा प्रभुको दास पावलले मजाको अनुभवको कुरा के बताएको छ भने, ख्रिस्ट येशूसित हामी परमेश्वरभित्र लुकेर बसेका छौँ भनेपछि कुनै हतियार पनि त्यहाँभित्र पस्न सक्दैन, कुनै आक्रमणकारीले पनि हामीलाई हानि गर्न सक्दैन, किनभने यो आत्माको दुनियाँको कुरा हो।